परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, एकजना पुत्र दिएको छ। शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार हुनुहुनेछ, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरको जोशले यो कुरा निश्चित रूपमा हुन्छ भनेर बताउनु भएको छ। उहाँ कसको बारेमा बताइएको छ? उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाममा जतिजना तपाईँहरू जुममा जोइन हुनुभएको छ, फेसबुक लाइभमा जोइन हुनुभएको छ, त्यस्तै गरिकन युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू परमेश्वरको मुक्तिदाताको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। यहाँको माझमा परमेश्वरको वचन दुई धारे तरबार छ। आजको वचन सुन्दाखेरि सजिलो लाग्छ, तर अलिकति गहिरिएर बुझ्नुपर्ने आवश्यक छ। प्रियजनहरू, हामी कतिपय अवस्थामा आजको वचनमा हामीले हेर्दाखेरि एक लाइन दुई लाइनका कुराहरूबाट हामी बुझ्ने गर्दथ्यौँ, तर आज हामी तपाईँहरूको बिचमा अलिकति तपाईँहरूलाई चाहिने चिजहरूको, आवश्यक चिजहरूको सूचना, सन्देश उपलब्ध गराउने जमर्को गर्दै रहेका छौँ। त्यसकारण आजको हामीहरू वचन हिजो अस्तिको जस्तै हामी भर्खर सुरु भएको छ यूहन्नाको पुस्तक। आज यूहन्नाको पुस्तक 2 अध्यायमा, 3 अध्यायमा हामी हेर्नेछौँ। 2 अध्याय मैले मर्सी फाउन्डेसनमा प्रचार गरेको छु, युट्युबमा उपलब्ध छ, तपाईँहरूले त्यसलाई पनि निरन्तर हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। आज त्यसैले गर्दा हामी 3 अध्यायमा गएका छौँ। हामी 3 अध्यायमा जाँदै गर्दाखेरि आजको वचनको शीर्षक रहेको छ यूहन्नाको उद्देश्य। किन पुस्तक लेखियो? यूहन्नाले किन पुस्तक लेख्यो? अर्थात् यूहन्नालाई परमेश्वरले यो पुस्तक लेख्नलाई किन उत्साह दिनुभयो, किन आत्मा दिनुभयो? बिना परमेश्वरको आत्मा, बिना परमेश्वरको निर्देशन यो पुस्तक लेखिएन। यो पुस्तक लेख्ने यूहन्नाको हात हो निश्चित रूपमा, तर चाहिँ के भने योभन्दा अगाडि हामीले हेरिसकेका छौँ कि निश्चित रूपमा यूहन्नाले लेखेको हो, तर परमेश्वरले उसलाई लेखाउनु भएको, टिचरले विद्यार्थीलाई डिक्टेसन गराएको जस्तै गराइएको। तर किन लेखियो त यो पुस्तक? आज हामी यसको बारेमा हेर्नेछौँ। अनि यसको बारेमा तपाईँहरू कतिजनाले अघि मैले भन्दै गर्दा तपाईँहरूले यो पुस्तक लेख्नुको अर्थ उद्देश्य यो हो भनेर एक लाइन, एक लाइन, दुई लाइन बुझ्नुभएको होला। तर प्रियजनहरू, अब हामी थोरै गहिरिएर हेर्न जानेछौँ किन यो पुस्तक लेख्नु परेको थियो त्यो बेलामा। यसको लागि हामी वचन हेर्नेछौँ, एकदम महत्त्वपूर्ण वचन छ। अनि 20:31 हेर्नेछौँ यूहन्नाको पुस्तकको। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। प्रियजन हेर्नुहोस् है, यो वचनले के भन्छ भने यो पुस्तक लेखिएका छन् कि यो वचन लेखिएको छ कि तिमीहरूको येशू परमेश्वरका पुत्र, तिमीहरूले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भने, पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्न सक। किन विश्वास गर्नु पर्यो त? विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त हुन सकोस्। यसको मतलब मरण चाहिँ कहाँ छ त? यी कुराहरूको सन्दर्भ त्यहाँ चलिराखेको थियो प्रियजन। के सन्दर्भ चलिरहेको थियो? तपाईँहरूलाई म तीनवटा पोइन्टको रूपमा विभिन्न किसिमले बताउन चाहन्छु। पहिलो पोइन्ट मेरो रहेको छ, पुस्तक लेख्नुपर्ने अवस्था किन पर्यो, त्यसको पृष्ठभूमि के हो। पुस्तक, यो यूहन्नाको पुस्तक लेख्नुपर्ने जुन प्रकारको अवस्था चाहिँ केले गर्दा सृजना भयो, किन परमेश्वरले यूहन्नालाई पुस्तक लेख, यो कुरा लेख भनेर भन्नुभयो। प्रियजन, यसको पृष्ठभूमिमा हामीले हेर्दाखेरि हामीलाई थाहा छ चारवटा सुसमाचारका पुस्तक छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि चारवटा सुसमाचारका पुस्तकमध्ये तीनवटा सुसमाचारलाई सिनोप्टिक भन्छ, अर्थात् प्रामाणिक भन्छ, अर्थात् एकबाट अर्कोमा देखा पर्ने, एकबाट अर्कोमा देखा पर्ने। तर यूहन्नाको पुस्तक चाहिँ यी तीनवटाको बीचबाट कुनै पनि चिजहरू यूहन्नाकोमा देखा पर्दैन। त्यस कारणले गर्दा यो अद्वितीय छ, एकदम अद्वितीय भनेको यो प्रकारको सुसमाचारको पुस्तक अर्को छैन। त्यसैले यो एकदम महत्त्वपूर्ण छ भनेर हामीले योभन्दा अगाडिको एपिसोड दोस्रोमा बताइसकेका छौँ।
यो कुरो पनि हामीले बताइसकेका छौँ कि यो पुस्तक 85 देखि 100, 85 देखि 95 भन्छ, कसैले 100 भन्छ, कसैले 90 देखि 100 भन्छ। त्यतिको स्थिति र जब लेखे, किन लेखे त भन्दा त्यो बेलाको सिचुएसन कस्तो थियो पृष्ठभूमि भन्दा त्यो बेलामा प्रारम्भिक क्रिस्चियनहरूले जुन प्रकारको सुरुका क्रिस्चियनहरूले सतावटको सामना गर्नु परेको थियो र यहुदी धर्मबाट अलग भएको आफ्नो जुन पहिचान स्थापित गरिरहेका थिए उनीहरू अब ती क्रिस्चियनहरू यहुदी धर्मबाट क्रिस्चियन भएका थिए। अनि त्यो यहुदी धर्म र क्रिस्चियनको बीचमा पनि एक किसिमको तनाव थियो। अनि त्यहाँ अन्य जातिहरू पनि थिए, अन्य जातिहरूको बीचमा पनि तनाव थियो। अनि यूहन्नाको सुसमाचार यस्तो सन्दर्भमा लेखिएको थियो जहाँ ग्रीको रोमन संस्कृति र यहुदी परम्पराहरू एक अर्कासँग गाँसिएका अवस्थामा थिए। ग्रीको रोमन संस्कृति र यहुदी परम्परा भनेको मिक्स कल्चर थियो। यो खालका मान्छे पनि त्यही थिए, त्यो खालका मान्छे पनि त्यही थिए, सबै हालेमुहाले एउटा खिचडी पाके जस्तो समाज थियो त्यो बेलामा प्रियजनहरू। त्यसलाई के भन्छ त भन्दा दुई प्रकारको कुराहरू छ त्यहाँ, ग्रीको रोमन संस्कृति र यहुदी संस्कृति। ग्रीको रोमन संस्कृति र यहुदी संस्कृतिको बीचमा उनीहरू चाहिँ घुलमघुल भएर बसेका थिए। अनि त्यसरी के गर्दा एउटा छिमेकी एउटा खालको थियो, अर्को छिमेकी अर्को खालको थियो, त्यस्तो अवस्थामा चाहिँ उनीहरू बसेका थिए। यहुदी र अन्य जातिहरू दुवै दर्शकहरू जुन यो प्रकारका यो यूहन्नाका पुस्तकका पाठकहरू भनौँ, यी सबैलाई सम्बोधन गर्नु परेको थियो यूहन्नाले। परमेश्वरले त्यो कुरा भिजन चाहिँ यूहन्नालाई दिँदै हुनुहुन्थ्यो। ल त्यहाँ चाहिँ अब मिस मानिसहरू छन्, यो न त यहुदी मात्रै हुन्, न त क्रिस्चियन मात्रै हुन्, न त रोमी मात्रै हुन्, न त ग्रिक मात्रै हुन्, सबै खालका मानिसहरू छन् त्यहाँ घुलमघुल गरेर बसेका छन्, ठेलमठेल गरेर बसेका छन्। त्यहाँ चाहिँ प्रकाशको बारेमा, अन्धकारको बारेमा, जीवनको बारेमा, मृत्युको बारेमा, सत्यको बारेमा, झुटको बारेमा अनि यस्ता विषय वस्तुको बारेमा पुरै चर्चा परिचर्चा हुने गर्थ्यो। कसैले के भन्थे, कसैले के भन्थे, कसैले के भन्थे, कसैले के भन्थे, आफ्नै आफ्नै किसिमका तरिकाहरूमा उनीहरू समाजमा चाहिँ डिस्कस गरेर बसिरहेका हुन्थे प्रियजनहरू। अब त्यसमा हामी मुख्य गरेर चाहिँ ग्रीको रोमन संस्कृति र यहुदी परम्परा दुईटा मुख्य गरेर हामीले त्यहाँ देख्दछौँ कि तिनीहरू त्यहाँ चाहिँ के भने एक किसिमको आफ्ना आफ्नै तौर तरिकाको समाजमा बस्थे, तर पनि घुलमिल भएर बस्थे। त उसो भए हामी बुझौँ अब ग्रीको रोमन संस्कृति भनेको चाहिँ के हो त। ग्रीको रोमन संस्कृति, किनभने पुस्तक किन लेखियो भन्ने कुराहरू बुझ्नलाई यो कुरा बुझ्नुपर्नेछ, अर्थात् यूहन्नाको पुरै पुस्तक बुझ्नलाई पनि यो कुरा बुझ्नुपर्नेछ प्रियजनहरू। ग्रीको रोमन संस्कृति भनेको के हो त, त्यो बेलामा के थियो त अवस्था एफिससमा, त्यो बेलामा इजरायलमा, त्यो एरियाको मध्य क्षेत्रमा के अवस्था थियो त भन्दा ग्रीको रोमन संस्कृतिले ठुलो प्रभाव पारेको थियो। के हो त ग्रीको रोमन संस्कृति भनेको के हो भने ग्रीको रोमन समय चाहिँ ग्रीक र रोमनहरूको मिश्रण परेको समाज थियो। तपाईँलाई थाहा छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, अलेक्जेन्डर the ग्रेटको विजयको कारणले ग्रीक संस्कृति व्यापक रूपमा फैलिएको थियो। रोमन साम्राज्यले पनि त्यहाँ प्रभाव पारिरहेको थियो। हेर्नुहोस् है, त्यहाँ ग्रीक संस्कृति रोमन संस्कृति दुईटा चाहिँ के भनेदेखि प्रभावित भइरहेका थिए। ग्रीक त्यसैलाई के भन्छ, ग्रीको रोमन संस्कृति भन्छ। ग्रीकबाट पनि आएको, रोमनबाट पनि आएको, मिक्स आएको किसिमको कुराहरू हामी पाउँदछौँ। जस्तो फिलिपिन्समा तपाईँ जानुभयो भनेदेखि त्यहाँ चाहिँ के भने त्यो स्पेनको संस्कृति पनि आउँछ। त्यहाँ कतिपय मानिसहरूको थर ठेगाना स्पेनको संस्कृतिबाट छ, कतिको चाहिँ फिलिपिनो संस्कृतिबाट छ, मिक्स संस्कृति छ। जस्तो नेपालमा पनि तपाईँ हेर्नुभयो भने कतिपय इन्डियन संस्कृतिको छ, कोही चाहिँ तिब्बतियन संस्कृतिको छ, होइन? कतिपय इन्डियन खालका मानिसहरू छन्, कोही युरोपियन खालका मानिसहरू छन्। जस्तो हामी बाहुन भनेकाहरू मानिसहरू चाहिँ इरान इराकतिरको संस्कृति, युरोपतिरको संस्कृति बोकेर, इरान इराकको संस्कृति, हिन्दू संस्कृति, त्यो के भने संस्कृत संस्कृति बोकेर आएका छौँ भने कतिपय तराईवासीहरू चाहिँ के भनेदेखि यतातिर इन्डियाको संस्कृति बोकेर आएका छन् भने कति इन्डिया तिब्बततिरको संस्कृति बोकेर आएका छन् भने कोही यहीँको लोकल संस्कृति, यहाँ मिक्स भएको छ नि। जस्ट एक्ज्याक्टली यस्तै बुझ्नुहोस् तपाईँहरू। त्यहाँ चाहिँ के हो त भन्दाखेरि ग्रिक संस्कृति रोमन संस्कृति मिक्स भएको थियो र तिनीहरूलाई ग्रिको रोमन संस्कृति भनिन्थ्यो प्रियजनहरू। अब ग्रिको रोमन संस्कृतिले चाहिँ के विचार गर्थ्यो त, उनीहरूको विचार चाहिँ के थियो त? ग्रिको रोमन संस्कृतिका मान्छेहरूले, समाजले चाहिँ के विचार गर्थ्यो, उनीहरूको दर्शन र विचार के थियो त भन्दा, जस्तो तपाईँले सुन्नुभएको होला, सुकरात एउटा वैज्ञानिक हुन्, प्लेटो, अरस्तु भन्ने यस्ता दार्शनिकहरूले चाहिँ पुस्तकहरू लेखेका थिए नि। हो त्यो उनीहरूले लेखेको पुस्तक दार्शनिक पुस्तक, फिलोसफी हो, त्यसको त्यो अनुसार पो जीवन जिउनुपर्छ त। कहाँको प्रभु प्रभु भन्ने, भन्ने किसिमको कुरा थियो उनीहरू। त्यति मात्रै होइन, ग्रिको रोमन संस्कृतिमा चाहिँ के थियो भनेदेखि उनीहरू धर्म र पौराणिक कथा चाहिँ उनीहरूको कथामा आधारित हुन्छ। जस्तो ठ्याक्कै नेपालमा जस्तो के एउटा परमेश्वरले हामीलाई कस्तो, त्यही भएर संस्कृतिमा धनी भनेको मतलब हामी नेपाली भनेको सबै संस्कृति मिल्छ के यहाँनिर। त्यसकारण यहाँनिर जस्तो ग्रिको रोमन संस्कृतिमा पनि के छ, नेपालमा जस्तो बहुदेववादी भन्छ होइन। बहुदेववादी भनेको एउटा देवताभन्दा धेरै देवता मान्न मन पराउने, अनि एउटामा भएन अर्कोमा, अर्कोमा भएन अर्कोमा, अप्सनहरूमा जाने होइन, यस्तो विश्वास गर्ने। ग्रिको रोमन संस्कृति पनि त्यस्तै थियो प्रियजन, एकदम धेरै धेरै देवताहरू मान्ने। तर नेपालको जस्तो नेपाल त 33 करोडै छ, अब त्यो चाहिँ त्यहाँ त्यति देखिँदैन। तर चाहिँ ज्युस, अपोलो, एथेना भन्ने जो मुख्य देवताहरू थिए। अनि हाम्रो नेपालमा पनि के भन्छ, हाम्रो नेपालमा पनि ब्रह्मा, विष्णु, महेश्वर तिनवटा देवताहरू छन्, त्यसमा शाखाहरू थुप्रै छन्, त्यहाँ पनि होलान् प्रियजनहरू, त्यतातिर नजाउँ। तर चाहिँ के भनेदेखि यसरी उनीहरू पनि धेरैवटा देवताहरू मान्ने खालका थिए। उनीहरू चाहिँ अरू के कुरामा विश्वास गर्थे त भन्दाखेरि कला र वास्तुकला, कला र वास्तुकलामा विश्वास, हातको सफाई, हातको सफाई भनेको हातको कला हुन्छ नि, आर्ट हो, त्यो आर्टका कुराहरूमा पनि उनीहरू धेरै चाहिँ के थिए भनेदेखि दिलचस्पी थिए प्रियजनहरू। त्यस्तै गरी उनीहरूको भाषा कस्तो थियो त भन्दाखेरि ग्रिक पूर्वी मध्य सागरबाट आएको एउटा भाषा थियो जसलाई फ्राङ्का भनिन्थ्यो। र त्यो चाहिँ के थियो भनेदेखि एउटा सांस्कृतिक आदान प्रदानले सहज त्यसले बनाएको थियो। र चाहिँ के भनेदेखि ग्रिक भाषा पनि थियो, रोमनहरूले प्रयोग गर्ने विभिन्न प्रकारको भाषा पनि थियो। त्यो प्रकारको भाषामा उनीहरू आदान प्रदान गर्दथे। उनीहरू ग्रिक र रोमनहरूले मिलेर बनेको ग्रिकको संस्कृति यस्तो मिक्स प्रकारको थियो। एउटा चाहिँ के भनेदेखि खिचडी जस्तो। अब खिचडी जस्तो थियो भनेपछि अब अर्को खिचडीमा फेरि अर्को खिचडी मिसाएको जस्तो फेरि अर्को के थियो त भन्दाखेरि ग्रिको रोमन संस्कृतिपछि यहुदी परम्परा पनि त्यही मिसाइएको थियो, खिचडीमाथि खिचडी, हेर्नुहोस् है। अनि यसरी खिचडीमाथि खिचडी भनेपछि रोमी के भन्छ यहुदी परम्पराहरूले चाहिँ के विश्वास गर्थे, कस्ता थिए त उनीहरू चाहिँ भन्दा उनीहरू चाहिँ यहुदी संस्कृतिका थिए। धार्मिक चाहिँ अभ्यासहरू हिब्रू बाइबलबाट गर्थे, जुन तनाख भनेर भनिन्छ। र चाहिँ के भनेदेखि जसमा चाहिँ निम्न अनुसारका चाहिँ के थिए त भन्दाखेरि कुराहरू समावेश थिए। ती समावेश के के थिए त तपाईँलाई म बताउँछु। अब जसै ग्रिको रोमन संस्कृतिमा चाहिँ धेरै देवता मान्थे भने अनि यतातिर यहुदीहरूले चाहिँ के गर्थे, एउटा मात्रै देवता मान्थे, एकेश्वरवाद भन्छ त्यसलाई, र जसलाई यावे भनेर भन्छ उहाँलाई विश्वास गरेर मान्दथे, जो चाहिँ ग्रिको रोमन संस्कृतिको के भनेदेखि विपरीतमा थियो। र चाहिँ के भनेदेखि अनि त्यसपछि धर्मशास्त्र र कानुन पनि यहुदीहरूले के मान्थे त यहुदी परम्पराले भन्दा हिब्रू बाइबलको पहिलो 5वटा पुस्तक छ नि तोरा भन्ने हो, त्यो तोरालाई मान्दथे। उनीहरू चाहिँ केलाई मान्दथे त भन्दाखेरि फिलोसफीलाई, दर्शनलाई मान्दथे। अनि यहाँनिर अब उनीहरू चाहिँ के भनेदेखि ग्रिको रोमन संस्कृतिका मानिसहरू चाहिँ के गर्थे त भन्दाखेरि ठिक यहुदीले गरेको भन्दा उल्टो गर्थे। जस्तो कि अब अनुष्ठान र चाडपर्वहरूको कुराहरू गर्दाखेरि यहुदी परम्परामा चाहिँ के गर्थे त खतनाको अभ्यास गर्थे, जो उता गर्दैनथे। आहार सम्बन्धी कानुन पनि यतातिर छुट्टै थियो, के खानुहुन्छ के खानु हुँदैन भन्ने, उतातिर जे पनि खानुहुन्छ जे आउँछ पचाउँछ भन्ने थियो। अनि यता सबातको पालना गर्नुपर्छ भन्ने थियो, उता त्यो मतलब थिएन। यता निस्तार चाड र अरू चाडहरू यहुदी चाडहरू मनाउँथे, उतातिरको मतलब थिएन। त्यस्तो अवस्थामा उनीहरू एकै ठाउँमा भए तापनि अलिकति फरक, धेरै फरक भनौँ न थिए तिनीहरू प्रियजनहरू। पानीमा तेल हालेको जस्तो मिसाएर पानीमा तेल र घुइँ घोलेर मिसाएर फेरि पनि तेल छुट्टै पानी छुट्टै बनेको जस्तो उनीहरू छुट्टै नै थिए। यतातिर आएर के भनेदेखि उनीहरूको यहुदीहरूको चाहिँ के थियो भने सभाघरहरूमा चाहिँ उनीहरू के गर्थे भने आराधना र अध्ययन गर्ने ठाउँ चाहिँ सभाघर थियो, उनीहरूको फिलोसफी स्कुलहरू थियो। उनीहरू आराधना गर्ने सभाघर र सभाघरमा आराधना र अध्ययन गर्न यहुदीहरू जान्थे भने उनीहरू मन्दिरमा जान्थे, स्कुलमा जान्थे प्रियजनहरू। यस्तो अवस्थामा उनीहरूको बिचमा के थियो त टेन्सन? उनीहरूको बिचमा टेन्सन चाहिँ के थियो? अब तपाईँ बुझिसक्नुभयो के टेन्सन थियो त भन्दाखेरि ठ्याक्कै नेपाल र नेपालमा भएको क्रिस्चियन र हिन्दूको जस्तै टेन्सन मान्नुहोस्, दुई बिचको अन्तर्क्रिया भन्छन् त्यसलाई टेन्सन, त्यसो छलफल, गफ, डिस्कसन, वाद विवाद, तनाव, यस्तो चाहिँ के थियो त भन्दाखेरि थियो तिनीहरूको। के थियो त भन्दा हेलेनिस्टिक यहुदी धर्म भन्ने कुरा थियो। हेलेनिस्टिक यहुदी धर्म भने चाहिँ के भने अब उनीहरू ग्रिको संस्कृति र यहुदीको परम्परा छ नि त। कतिपय यहुदीहरू चाहिँ के गर्न थाले त भन्दा अलेक्जेन्डर the ग्रेटको विजयपछि अलेक्जेन्डरलाई हेरेर राम्रो रहेछ यो मान्छे, यसको भाषा पनि राम्रो छ, तौर तरिका राम्रो रहेछ भनेर यहुदीहरू चाहिँ केतिर लागेका थिए भनेदेखि उनीहरू चाहिँ ग्रीको संस्कृतिपट्टि लागेका थिए यहुदी धर्मलाई छोडेर। त्यसै गर्दाखेरि चाहिँ के भएको थियो त भन्दाखेरि त्यहाँनिर टेन्सन सुरु भयो। अब टेन्सन, यहुदी धर्म भनेर जुन चिनिने जुन प्रकारको भनिन्थ्यो त्यो चाहिँ अब के भयो त भन्दा उनीहरू हेलेनिस्टिक अथवा अलेक्जेन्डरतिर लागेको हुनाले अथवा यहुदी धर्म छोडेर कतिपयले उतातिर लागेको हुनाले त्यो मिक्स भएकोलाई चाहिँ सेप्टुजेन्ट भनेर भनियो। अनि एक किसिमले मानिस जे होस् त्यसको मिक्स हुँदाखेरि कोही यताबाट उता आउने, कोही उताबाट यता आउने त हुन्छ नि होइन समाजमा। हो, त्यो किसिमको झन् मिक्स भयो प्रियजनहरू, झन् मिक्स भयो। यहुदी धर्मको मान्छे पनि उता जाने, उताको पनि यता आउने, झन् चाहिँ गालेगोले भइरहेको अवस्था थियो। अब धार्मिक सङ्क्रमण भयो। त्यसपछि केही यहुदीहरूले ग्रिक रीतिरिवाज अपनाउन थाले, केही ग्रिकहरूले यहुदी रीतिरिवाज अपनाउन थाले, तर यहुदी रीतिरिवाज अपनाउन त्यति सजिलो थिएन। त्यसको किसिमले गर्दाखेरि एक आपसमा समाजमा चाहिँ के भयो त भन्दा डिस्कसन हुने सिचुएसन आयो। अनि नयाँ नियमको सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने प्रारम्भिक जो इसाईहरू छ अनि त्यहाँ चाहिँ अर्को के थिए त भन्दा अहिले हामीले के भन्यौँ त यता ग्रीको धर्म, अलेक्जेन्डरले ल्याएको संस्कृति, त्यस्तै गरिकन अर्को के छ त भन्दा त्यहाँनिर त्यसपछि आएर यहुदीहरूको संस्कृति, बिचमा फेरि एउटा अर्को मिसिन आयो फेरि प्रियजनहरू, त्यो खिचडी फेरि पाक्न आँट्यो। त्यो चाहिँ के मिसियो त भन्दा नयाँ नियमको संस्कृति, क्रिस्चियनहरू पनि त्यही मिसिन आयो प्रियजनहरू, अब एउटै समाजमा। अनि त्यसरी नयाँ नियमका संस्कृतिका मानिस यानि कि क्रिस्चियनहरू पनि त्यहाँ आए प्रियजनहरू। प्रारम्भिक इसाई आन्दोलन यही सांस्कृतिक परिवेशमा अनि त्यहाँबाट सुरु भयो प्रियजनहरू, अनि त्यहाँबाट सुरु भयो। ग्रिको रोमन दुवै दर्शकहरूलाई चाहिँ के भने अनि त्यसपछि आएर त्यहाँनिर टेन्सन भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ कि हिन्दू के त्यहाँ चाहिँ अलेक्जेन्डरको विश्वासी पनि छन्, अनि त्यसपछि आएर ग्रिकतिरबाट पनि छन्, रोमनतिरबाट पनि छन्, यहुदीतिरबाट पनि छन्, क्रिस्चियनतिरबाट पनि छन्। अनि सबै किसिमको हुनाले त्यहाँ गालेमुले भएको हुनाले गर्दा मानिसहरूको मनमुटाव प्रशस्त मात्रामा भयो र जो बलियो छ निर्दोलाई प्रशस्त मात्रामा सतावटको कामहरू हुन थाल्यो। अब हेर्नुहोस् है, जसले जो ठुलो छ त्यसले जित्छ भनेको जस्तो। अनि त्यसपछि आएर सतावट, प्रशस्तै सतावट क्रिस्चियनहरूलाई। अरे सबैभन्दा अब क्रिस्चियनहरू भन्छ कस्तो हुन्छ भने अर्काले कुटे पनि हात नउठाउनु भनेको हुनाले उनीहरूमाथि धेरै मान्छेहरू शक्तिशाली हुँ भनेर आएर हान्छन् के। क्रिस्चियनहरू चाहिँ हात नउठाउनु भनेर बाइबलले सिकाएको हुन्छ। अनि अरू उनीहरू क्रिस्चियनहरू बलियो भए तापनि अरू मान्छे निर्दो भए पनि यिनीहरू हात उठाउँदैनन्, जेसुकै गरे पनि ठोक ठोक भन्छन्, ठोक्न आउने जस्तै हो नि प्रियजनहरू होइन। त्यस्तै गरेर त्यहाँ पनि त्यो सिचुएसन भयो। अब क्रिस्चियनहरूलाई पुरै सतावट भयो, अब त्यहाँ पुरै सतावट भयो। यस्तो सतावटको बेलामा त्यो सतावट पाउने मानिसहरू र सतावट गर्ने मानिसहरूलाई सम्बोधन गरेर परमेश्वरले माथिबाट सबै आफ्ना छोराछोरीलाई हेरेर ए तिमीहरू झगडा नगर, झगडा नगर भनेर बाउले आफ्नो छोराछोरी झगडा गरेको छोराछोरीलाई मिलापत्र गराएको जस्तो। अनि त्यसपछि यूहन्ना मार्फत परमेश्वरले यो किसिमको के भनेदेखि यूहन्नाको पुस्तक लेखाउनु भयो। अब उसो भए के उद्देश्य हो त? अब हामी उद्देश्यमा जाउँ। त्यो पृष्ठभूमि हामी थाहा भइसकेपछि अब लेख्नुपर्ने का उद्देश्य चाहिँ के हो त भन्दा अब यो बाइबलका अनुसार यूहन्नाको पुस्तक लेख्नुको मुख्य उद्देश्य भनेकै यूहन्ना 20:31 हो। अहिले जस मैले पढिदिएको छु, लेखकले यूहन्नाको सुसमाचारको उद्देश्यलाई के भनेका छन् त? अब मुख्य उद्देश्य चाहिँ के हो त यो अहिले पढेको पदबाट भन्दाखेरि एउटा कुरा, एउटा उद्देश्य चाहिँ के हो भने एक मात्र स्थानमा जीवन पाइन्छ, अन्त पाइँदैन। हेर्नुहोस् है, अब कसैले यसमा भन्छ, कसैले अलेक्जेन्डरमा भन्छ, कसैले ग्रिकमा भन्छ, कसैले रोमनमा भन्छ, कसैले यहुदीमा भन्छ, कसैले क्रिस्चियनमा भन्छ, कहाँ चाहिँ पाउँछ त जीवन भन्दा अनि परमेश्वरले निश्चित रूपमा डिसिजन गरेर लेख्न लगाउनु भयो यूहन्नालाई कि एकमात्र स्थानमा जीवन पाउँछ, तिमीहरू यता र उता जानै पर्दैन। त्यसैले गर्दा यहाँ भनिएको छ कि के भने 20:21 31 भनिएको छ, तर यी लेखिएका छन् ताकि तिमीहरूले विश्वास गर्न सक कि येशू ख्रीष्ट नै प्रभु, येशू नै ख्रीष्ट हुनुहुन्छ। किनभने उनीहरू ख्रीष्ट बोलाइरहेका थियो, ए ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर उनीहरूले भनिरहेका थिए, उनीहरूले ख्रीष्टको खोजी गरिरहेका थिए। येशूलाई नासरतका येशू भन्थे, ख्रीष्ट भन्दैनथे। येशू र ख्रीष्टको अर्थ छुट्टै हो। येशू भनेको नासरतको येशू, ख्रीष्ट भनेको चाहिँ परमेश्वरको अभिषिक्त जन, उद्धारकर्ता। त्यस कारणले भन्दै येशू नै त ख्रीष्ट हो, त्यसै कारण त येशू ख्रीष्ट भयो प्रियजनहरू, यो किसिमले चाहिँ के भने येशू नै ख्रिस्ट हुनुहुन्छ, तिमीहरूले खोजेको परमेश्वर जो याहवेको रूपमा आउनुहुने भनेर विश्वास गरेका छौ, खोजिरहेका छौ, उहाँ आइसक्नु भएको छ, उहाँ नै हुनुहुन्छ, परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। जसरी यशैया पुस्तकको 9 अध्यायले भनेको छ, अघि पृष्ठभूमिमा मैले भनिसकेको छु, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ भनेर। अनि त्यसलाई विश्वास गरेर उहाँको नाममा मात्रै जीवन पाउन सक भन्ने उद्देश्यले लेखेको भनेर यूहन्नाको 20:31 भनेको छ। प्रियजनहरू, फेरि पनि सिनोप्टिक कुराहरू गरौँ है। तीनवटा सिनोप्टिक सुसमाचारहरू मत्ती, मर्कुस, लुका, र यिनीहरूमा यूहन्नाको फरक उद्देश्य ख्रीष्टको जीवनको कालक्रमिक कथा वस्तु प्रस्तुत नभइकन उहाँको देवत्वको प्रस्तुत भएको छ। हेर्नुहोस् है, त्यहाँनिर सिनोप्टिक र यूहन्नाको सुसमाचारको बीचमा के छ फरक? एउटा फरक, धेरै फरक छ, तर एउटा फरक तपाईँले हेर्नुभयो भने सिनोप्टिक भनेको मत्ती, मर्कुस, लुका तीनवटा पुस्तक एकातिर राख्नुहोस्, एकातिर यूहन्नाको पुस्तक राख्नुहोस्, के फरक छ? यी चाहिँ तीनवटा पुस्तकले प्रभु येशूको जीवनको कालक्रमिक, कन्टिन्युअसली, क्रोनोलोजिकल्ली त्यो सबै कुराहरू लेखेका छन्, जीवनमा के के घट्यो, के के भयो भनेर लेखेका छन्। अनि तर चाहिँ के भनेदेखि देवत्वको अलिक कम्ती प्रचार गरेका छन्, तर चाहिँ यूहन्नाले चाहिँ कालक्रमिक कुराहरूलाई लेखेको छैन, देवत्व उहाँ चाहिँ प्रभु नै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ प्रदर्शन बढी गरेको हुनाले गर्दाखेरि यो पुस्तक चाहिँ के भनेदेखि लेख्नु परेको हो कि यसले भन्यो कि एकमात्र स्थानमा मात्र जीवन पाइन्छ, त्यो हो प्रभु येशू ख्रिस्ट भन्ने उद्देश्यले मानिसलाई एकमात्र स्थानमा जीवन पाउँछ भन्नको उद्देश्यको लागि लेखिएको थियो। दोस्रो उद्देश्य के थियो त भन्दाखेरि विश्वासलाई मजबुत गरेर बनाउनु। किन? किनभने यूहन्नाले दोस्रो पुस्ताका विश्वासीहरूको विश्वासलाई के त भन्दा बलियो बनाउन र अरूमा विश्वास ल्याउनु परेको थियो। किन? किनभने त्यहाँ 5 प्रकारका मान्छे थिए नि त। एउटा चाहिँ के भने अलेक्जेन्डरको मानिसहरू पनि थिए, अर्को चाहिँ के भन्दै ग्रिकका फिलोसफरहरू पनि थिए, फिलोसफीमा विश्वास गर्नुपर्छ भन्ने, अनि रोमनका, अनि त्यसपछि आएर यहुदी परम्पराका, क्रिस्चियनका। भनेपछि 5 प्रकारका मानिसहरूको बिचमा गोलमेल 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 हुँदै हुँदै गर्दाखेरि झगडा टन्टा टेन्सन यहाँ त्यहाँ हुँदै गर्दाखेरि त्यहाँ के भयो त भन्दा झुटो शिक्षाको जन्म भयो। त्यस कारणले गर्दा विश्वासीहरूलाई विश्वासमा बलियो बनाउनु पर्ने आवश्यकता परेको हुनाले त्यो उद्देश्य राखेर विश्वासी आफू क्रिस्चियन अरू जहाँसुकै अब के गर्नु, अहिले अब त्यो के भन्दा हाम्रो नेपालमा पनि सच्चाइले कति धेरै पिटेको छ होइन, सच्चाइ छ, यहोवाको विटनेस छ, के के छ, के के छ। अहिले यो पुस्तकले तपाईँ हामीलाई त्यस्ता झुटा शिक्षाहरूमा नलाग्नु, किनभने तपाईँहरू विश्वासमा बलियो हुनु भनेर यो पुस्तकले बताउँछ त। त्यसले गर्दा तपाईँ हामी जस्तै कतिजना हल्लिएका हुन्छन् त, यता जाउँ कि उता जाउँ, उता जाउँ कि उता जाउँ। त्यसै विश्वासीहरू कति क्रिस्चियनहरू चर्चबाट चाहिँ अरू ठाउँमा झुटा शिक्षामा जाने मानिसहरूलाई त्यसो नगर, विश्वासमा मजबुत हुनुपर्छ भन्ने उद्देश्यको लागि पनि यो पुस्तक लेखे। त्यति मात्र भएन प्रियजनहरू, तेस्रो उद्देश्य के थियो त भन्दाखेरि झुटो शिक्षालाई सच्याउनु पनि थियो, झुटो शिक्षालाई चेतावनी दिनु, चुनौती दिनु। प्रियजनहरू, अहिले जति म प्रचार गर्दैछु नि यो कुराहरू झुटा शिक्षाले सुन्छन्, मलाई कति च्याट गर्छन् प्रियजन, दुःख दिक्क लगाउँछ च्याट गरेर, यो भनेको के, त्यो भनेको के हो भने के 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 त्यहाँ दुःख दिन्छन् प्रियजनहरू। अनि मैले चाहिँ यसको बारेमा भनिसकेको छ, भिडियो नम्बर यति हेर्नु भनेर भन्छु, अनि उनीहरू अझ उनीहरू लेडे ढिपी गरिरहन्छन्, यो भिडियोमा हेर्नु भएर भन्छु, के भन्छु प्रियजनहरू। अनि उनीहरूलाई तिमी सच्चिनुपर्छ भन्छु। कतिजना त सच्चिँदै पनि आएका छन्, जस्तो हाम्रो तिलकुमारी बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँको छोरी, ए उता त झुटो रहेछ, सियोन सियोन भन्दो रहेछ, होइन रहेछ, तिमीले त चर्चमा जाऊ भनेर म चर्चमा गएको, आखिर कता परेछु परेछु भनेर। अब यो चाहिँ तिलकुमारीले यो चर्चमा चाहिँ जानु है भनेर भनेन, अनि उसले चाहिँ जहाँ हो नजिकैको चर्चमा गयो, गएपछि झुटोमा फस्यो, यस्तो झुटोमा फस्यो कु फर्केर आउनै चाहेन, अहिले बल्ल फर्केर आउँदैछ, किनभने यस्तै वचनहरूले हाम्रो प्रार्थनाले फर्केर आउने हो नि त। त्यसकारण झुटो शिक्षालाई सच्याउने काम पनि यी वचनहरूले गर्छ। र त्यो बेलामा यूहन्नालाई परमेश्वरले यही झुटो शिक्षालाई सच्याउनु पर्छ, किनभने मानिसहरू झुटो शिक्षाबाट चाहिँ पुरै के भनेदेखि नर्कमा जाने चाहिँ धमाधम कार्य गरिरहेछन्, परमेश्वरलाई चित्त बुझेन, त्यसकारण यूहन्नालाई प्रयोग गरेर परमेश्वर त्यो लेखाउनु भयो। त्यसकारण तेस्रो उद्देश्य के थियो? झुटो शिक्षालाई सच्याउनु।
पूर्ण रूपमा सच्याउनु। के भनेर सच्याउनु त भन्दा येशू नै ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ, परमेश्वरका पुत्र नै लोगोस हुनुहुन्छ, यानि कि वचन हुनुहुन्छ, वचन नै परमेश्वर याहवेको अवतार हुनुहुन्छ भनेर चाहिँ यसरी सिकाउनु परेको थियो प्रियजनहरू। किनभने त्यो बेलामा झुटो शिक्षकहरूले के भन्थे भने येशू ख्रिस्ट के भने आउनु त भयो, जन्मिनु भयो, सिकाउनु भयो, ठिक छ, तर पवित्र आत्मा जबसम्म येशू ख्रिस्टमा आउनुभयो त्यो बप्तिस्माको बेलामा, त्यो बेलादेखि उहाँ के हुनुभयो त भन्दाखेरि येशू ख्रिस्ट हुनुभयो। यसो हेर्दा हो पनि, हेर्नुहोस् है, झुटो शिक्षाले कस्तो पक्रिन्छ भने नि, तपाईँले यसो यो प्रचार गर्यो भने तपाईँ आमेन आमेन भन्नुहुन्छ। हेर्नुहोस् है, त्यहाँनिर आएर कस्तो फरक पार्छन् तिनीहरूले भनेदेखि। यिनीहरूले के भन्छन् भने येशू ख्रिस्ट जन्मिनु भयो, 30 वर्षसम्म कहाँ जानुभयो, कहाँ हो कहाँ हो थाहा छैन। 30 वर्षमा आएर प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि बप्तिस्मा लिनुभयो। बप्तिस्मा लिएपछि के भयो? उहाँको जीवन सुरु भयो। अनि बप्तिस्मा लिएपछि के भयो? त्यहाँबाट पवित्र आत्मा आउनुभयो। जब पवित्र आत्मा आउनुभएपछि के गर्नुभयो? उहाँले शैतानसँग फाइट गर्नुभयो, उहाँले फरक प्रकारले व्यवहार गर्नुभयो, ईश्वर जस्तै हुनुभयो। हो कि होइन? हो, आमेन आमेन। अब त्यसपछि आएर त्यो काम चाहिँ कहाँसम्म पुगेर सकियो त भन्दाखेरि त्यो चाहिँ कहाँ पुगेर सकियो भने जुन प्रकारले प्रभु येशूलाई क्रुसमा टाँगियो, क्रुसमा टाँगिसकेपछि प्रभु येशूले भन्नुभयो, हे पिता मलाई किन त्याग्नु भएको छ भनेर भन्नुभयो। अब त्यसको बेलामा चाहिँ जुन प्रभु परमेश्वर पिताले दिएको पवित्र आत्मा सबै लिएर फिर्ता लिएर जानुभयो, येशूलाई ठ्याङ्ग्र्याङ्ग मान्छे बनाइदिनु भयो। ईश्वर थियो 3-3.5 वर्षसम्म, तर चाहिँ 3 वर्ष 3.5 वर्ष त क्रुसमा चढिसकेपछि परमेश्वर पिताले ठ्याक्कै छोडिदिइहाल्नुभयो। त्यसकारण उनीहरूको भनाइ के थियो त त्यो बेलामा, येशू चाहिँ ख्रिस्ट हो, 3.5 वर्षको लागि उहाँले नियुक्ति गरेको हो, तर 3.5 वर्षपछि जब उहाँलाई चाहिँ के भनेदेखि क्रुसमा टाँगियो, तब पवित्र आत्मा पनि जानुभयो, परमेश्वरले पनि छोडिदिनु भयो, उहाँ मान्छे मात्रै हामी जस्तै हुनुभयो। त्यसकारण येशू ख्रिस्टमा विश्वास गरेर फाइदा छैन। केमा विश्वास गर त भन्दा दर्शनमा विश्वास गर, धेरै देवताहरूमा विश्वास गर। कहाँ येशूले भोलि येशूले मुक्ति गर्न सकेन भने अर्कोको हात समात्नु पर्दैन। येशूले गर्छ कि गर्दैन के थाहा, गरेन भोलि भोलि अर्को समात्नु पर्यो नि, यसले समातेन उर्कामा, उसले समातेन बाँदर जस्तो, यसमा यो रुखमा भएन भने ऊ रुखमा जान टाँसिनु पर्यो नि त। त्यस कारण येशूमा त भर छैन है, किनभने परमेश्वर पनि पिता पनि त्यस्तै हो है। 3.5 वर्षसम्म येशूलाई चलाए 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 ईश्वर बनाएर अनि ठ्याक्क क्रुसमा टाँगिसकेपछि के भयो त भन्दाखेरि येशूलाई ट्याक्र्याक्कै छोडिदिएर कहाँ गयो कहाँ गयो, बेपत्ता भयो त परमेश्वर पिता। त्यसकारण यस्तो कुरामा बप्तिस्मा लिएर यस्तो कुरामा विश्वास गरेर भलो हुँदैन, छोडिदेऊ यो भन्ने किसिमको झुट्टा शिक्षा त्यहाँ चाहिँ चलन चल्तीमा आइराखेको थियो। त्यस कारणले परमेश्वरले होइन त्यो, यो झुट्टा हो भनेर परमेश्वरले त्यो कुरा यूहन्ना मार्फत यो शिक्षा दिएर झुटो शिक्षालाई पनि च्यालेन्ज गरेर चुनौती दिएर सच्याउने काम चाहिँ परमेश्वरले गर्नको लागि यो गर्ने उद्देश्यले यो लेखिएको हो। चौथो उद्देश्य के हो त भन्दा अनन्त जीवन पाउनु। भने प्रियजनहरू, यो लेख्नुको अर्को चौथो उद्देश्य छ, येशूमा विश्वास गर्यो भने कसैले पनि अनन्त जीवन प्राप्त गर्न सक्छ। कसैले पनि, जसले पनि भन्न, किन कसैले पनि जसले पनि किन भनिएको त भन्दाखेरि, किन भनिएको भने त्यहाँनिरको अवस्थामा फेरि पनि तपाईँले अब पावलको पुस्तक, के प्रेरितको पुस्तक छ नि, तपाईँ प्रेरितको पुस्तक तपाईँले 123वटा एपिसोडसँग राम्रोसँग सुन्नुभएको छ भने बाइबल तपाईँलाई बुझ्नलाई एकदमै सजिलो पर्छ। जस्तो हिजो हाम्रो खेमराजीले नै क्लास लिँदै हुनुहुन्थ्यो दोस्रो थेसलोनिकीको, त्यो पनि सबै पावलको जीवनीमा छ। सम्पूर्ण पावलको जीवनी हामीले प्रेरितको पुस्तकबाट हेरिसकेका छौँ नि त, होइन? हो, त्यहाँबाट बुझ्न सजिलो हुन्छ। त्यस्तै गरिकन यहाँनिर त्यसबाट हामी के बुझ्न सक्छौँ, त्यसबाट पनि यहाँ कन्ट्याक्ट, यहाँ कनेक्सन छ है। के कनेक्सन छ त भन्दा पावलले पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रा गर्दा तपाईँले हेर्नुहोस्, यो त अब त्यो बेलासम्म पावलले मिसनरी यात्रा गर्दासम्म त यो पुस्तक त लेख्यो, यूहन्नाको पुस्तक त लेखिएकै थिएन। पावलले पहिला काम गरेको, पावलको जीवनमा हामीले हेऱ्यौँ भने के गर्यो त, उसले सबभन्दा पहिला के गर्यो त भन्दा परमेश्वरले दिनुभएको जुन सिद्धान्त के थियो त भन्दा पहिला यरूशलेम अनि त्यसपछि अरू अरू कहाँमा अन्य जाति कहाँ पनि सुसमाचार सुनाउने। प्रभु येशूले पनि त्यही गर्नुभएको थियो। पहिला यरूशलेममा अनि सामरिकामा जानुभएको थियो। त्यस्तै गरेर त्यही प्याटर्न पक्रिरहेको छ पावलले पनि। अनि पावलले प्याटर्न पक्र्दा जुनसुकै ठाउँमा गएर पनि सभाघरमा पहिला यहुदीलाई प्रचार गर्थ्यो अनि अन्य जातिलाई प्रचार गर्थ्यो। प्रियजनहरू, अब त्यहाँ पावलले प्रचार गरेकोमा टेन्सन के थियो? पत्रुसले पनि प्रचार गरेको थियो। पत्रुसले प्रचार गर्दाखेरि पनि उसलाई कहाँ गएको थियो भनेदेखि कर्नेलियसकोमा गएर प्रचार गरेर आउँदाखेरि यरूशलेममा तनाव भएको थिएन त। तिमी त्यहाँ गएर अन्य जाति कहाँ गएर किन खायौ, किन पियौ, किन बस्यौ, किन सुसमाचार सुनायो, किन चाहिँ यो गर्यौ त्यो गर्यौ भएर त्यहाँ पुरै चाहिँ त्यहाँ काउन्सिलै बसेको थियो नि। त्यो चाहिँ काउन्सिल के थियो? त्यो चाहिँ के भने अन्य जाति कहाँ जानु नहुने, सुसमाचार अन्य जातिकोमा लानु नहुने, यो किसिमको टेन्सन थियो प्रियजनहरू। अब त्यसले गर्दा चाहिँ के भनेदेखि अनि पछि गएर चाहिँ के भने उसले बुझाएको थियो मेरो भिजन अनुसारले गरेको भनेर। अनि त्यसै तन्नामा चाहिँ विभिन्न प्रकारका चाहिँ पशुहरू खाऊ भनेर भनेको थियो, मासु खाऊ भनेको चाहिँ होइन नि, फेरि त्यो मासु खाऊ भनेको होइन। अनि त्यो चाहिँ छुने नछुने, तल्लो जाति माथिल्लो जाति भेदभाव नगर, मान्छेहरूलाई भेदभाव नगर भनेको के, खाऊ भनेको ग्रहण गर भनेको, मासु खाने कुराको प्रसङ्ग होइन त्यो प्रियजनहरू। अब त्यहाँनिर हामीले के त भन्दाखेरि फेरि पनि पावलकै कुरा म गर्दैछु है। अब चाहिँ पहिलो दोस्रो तेस्रो मिसनरीमा जाँदाखेरि उसले चाहिँ अनि अन्य जातिहरूमा सुसमाचार सुनाएको कारणले गर्दाखेरि यहुदीहरू रिसाए, अनि त्यहाँ चाहिँ उसलाई मार्न खोजे। अनि त्यसपछि पछि पहिलो दोस्रो तेस्रो मिसनरी यात्रा सुरु गरेर यरूशलेममा आउँदाखेरि पनि त्यहाँ चाहिँ मानिसले के भने त आरोप लगाए, अन्य जातिलाई चाहिँ मन्दिरभित्र पसाउने मान्छे यही हो भनेर। फेरि पनि त्यहाँ चाहिँ के अन्य जातिकै कारणले टेन्सन भयो। अनि त्यसपछि आएर त्यहाँबाट सेनाले पक्रेर लग्यो होइन। सेनाले पक्रेर लगेपछि सबैलाई एकछिन बोल्नको लागि अनुमति दिएर बोल्दै गर्दा सुसमाचार त सबै सुने, तर अन्य जातिलाई पनि सुसमाचार गएको छ, मुक्तिको मार्ग गएको छ भन्दा सुन्न नसकेर मार्न खोजे। त्यसपछि भोलिपल्ट चाहिँ के भनेदेखि सभाघर काउन्सिलमा चाहिँ गएर के भने प्रचार गर्दै गर्दाखेरि चाहिँ के भने प्रभु येशू चाहिँ मृतकबाट बौरी उठ्नु भएको कुरा भन्ने सन्दर्भलाई लिएर मुख्य पुजारीले चाहिँ के भनेदेखि यसलाई कुट भने पावललाई, अनि उसले चुनपतेको भित्तो भनिदियो। प्रियजन, यस्ता टेन्सनहरू हामी हेर्छौँ नि त, आखिर के त यो कारण, त्यसको बिहाइन्ड के छ त, what is the reason behind it? त्यस कारणले गर्दा प्रियजनहरू एउटै कुरा हामीले बुझ्नुपर्छ कि उनीहरूले सोचेका थिए कि प्रभु के भन्छ ख्रिस्ट अथवा यावे परमेश्वर मात्र यहुदीको लागि हो, अरूले छुन चलाउन बोल्न केही गर्न पनि पाउँदैन, विश्वास गर्न पाउँदैन, क्रिस्चियन हुन पाउँदैन, यहुदी हुन पाउँदैन भन्ने किसिमको कुरा चाहिँ उनीहरूको जरा गाडेको थियो। हो, त्यो जरा गाडेकोलाई पनि उखल्नु थियो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ चौथो उद्देश्य चाहिँ के थियो भने अनन्त जीवन सबैमा पाइन्छ, सबैले पाउँछन्, अनन्त जीवन सबैले पाउँछन् येशूमा। त्यसैले गर्दा येशूमा विश्वास गरेर कसैले पनि अनन्त जीवन प्राप्त गर्न सक्छ। कसैले भनेको के हो? ग्रीकोले पनि येशूमा विश्वास गर्न सक्छ, त्यसपछि रोमनले पनि विश्वास गर्न सक्छ, त्यसपछि यहुदीले पनि गर्न सक्छ, त्यसपछि आएर अरूले पनि गर्न सक्छ, क्रिस्चियनले पनि गरिहाल्छ। त्यसकारण सबैको लागि यो अनन्त जीवन सबैको लागि हो, येशूमा मात्रै हो भनेर भन्नको लागि मानिसहरूलाई यो किसिमले सन्देश दिनको उद्देश्यले यो लेखिएको छ। त्यसकारण प्रियजनहरू, यति चारवटा कुराहरू तपाईँको माझमा मैले राखेँ, जुन मेन उद्देश्य, यसको मेन उद्देश्य अनि यसको मुख्य पद, उद्देश्य बताउने मुख्य पद तपाईँलाई मैले बताएको के 20:31 मा। अनि यो मेन उद्देश्य चारवटा को कारणले गर्दा परमेश्वरले मेरा छोराछोरीहरू गल्याङगुलुङ गर्न थाले, मेरा सन्तानहरू झगडा गर्न थाले, अनि त्यसरी उनीहरू बुझेनन्। अनि त्यसपछि आएर के भनेदेखि ज्ञानको कमीले गर्दाखेरि उनीहरूको बिचमा चाहिँ के भनेदेखि टेन्सन हुन थाल्यो। त्यस कारणले यूहन्नालाई परमेश्वरले चलाउनु भयो, चलाएर चाहिँ यसरी लेख, बता, मान्छेलाई सिका भनेर परमेश्वरले यसरी चलाउनु भयो। प्रियजन, आज त्यो यूहन्ना, त्यो त यूहन्ना त बितिसके, आजको यूहन्नाको रूपमा तपाईँलाई र मलाई परमेश्वरले नियुक्ति गर्नुभएको छ। यही कुरो बताउनलाई प्रियजन, यही कुरो जो यूहन्नाले लेखेका थिए, हाम्रा दाजु यूहन्नाले लेखे, ती यूहन्नाले लेखेको कुरो आज भाइ यूहन्नाले दाजु यूहन्नाको ले लेखेको कुरा, जुन परमेश्वर हाम्रा पिताले लेख भनेको कुरा, दाजुलाई दिएको कुरा भाइले आज समातेर बोक्नुपर्नेछ। आमेन। किनभने बुवाले दाजुलाई, म आफू जन्मेकै थिइनँ, बुवाले ठुल दाजुलाई के भन्नुभयो त भन्दाखेरि यो भनाइ यो गराइ भनेर भन्नुभयो। अनि त्यसपछि दाजुले गर्नुभयो। अनि त्यसपछि आएर आज भाइले गर्नु पर्दैन। त्यसकारण आज प्रियजनहरू, कति मानिसहरू आज पनि यही समस्या छ, यही गल्याङ गुलुङमा छन् मानिसहरू। हामीहरू आजको नयाँ अनि के भनेदेखि परमेश्वरले पिताले दिएको यूहन्ना हाम्रो दाजुलाई दिएको जिम्मेवारी आज भाइले बोकेर हिँड्नु आवश्यक हामीहरूको छ प्रियजन। यसमा हामीले त्यो जिम्मेवारीको भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामी त्यसमा चाहिँ जवाफदेही हुनुपर्छ प्रियजनहरू। त्यही जवाफदेही भएको कारणले गर्दा नै तपाईँहरूलाई हामी सुसमाचार सुनाउनुहोस् भन्नुको अर्थ के हो त भन्दा मानिसलाई ल्याउनुहोस् भन्ने अर्थमा मात्रै होइन कि जे परमेश्वर पिताले हाम्रा दाजुहरू, दाजु पावल, दाजु यो त्यो, किनभनेदेखि उहाँहरूलाई जे भनिएको छ भाइले पनि त्यो बोकेर हिँड्नु पर्यो नि त। साँच्चै नै त्यो बुवाको छोरो हो भने, त्यो दाजुको भाइ हो भने हो। त्यस कारणले मान्छे आउँछन् आउँदैनन् त्यो आफ्नो ठाउँमा छ, म ग्यारेन्टी गर्न सक्दिनँ। मान्छे आउँछन् आउँदैनन्, कतिजनालाई मान्छे प्रभुमा ल्याउन नै 12 वर्ष पनि लाग्न सक्छ, कतिजनालाई 13 वर्ष पनि लाग्न सक्छ, कतिजनालाई छिनमा पनि आउन सक्छ। मान्छे आउँदैनन् आउँदैनन् त्यो आफ्नो ठाउँमा छ, परमेश्वरले जान्नुहोस्। तर मेरो जिम्मेवारी चाहिँ के हो भने पिताले आफ्नो जेठो छोरालाई अथवा आफ्नो छोरालाई, हाम्रो दाजु यूहन्ना, पावल आदि इत्यादिलाई मैले भने, प्रेरितहरूलाई भनेको कुरा आज हामी भाइले पनि त्यो जिम्मेवारी पूर्ण तरिकाले बोकेर हिँड्नु र बताउनु आजको मुख्य कुरा हो भनेर यसबाट हामीले बुझ्न आवश्यक छ प्रियजनहरू। अब दोस्रो पोइन्टमा मैले के भने त, पहिलो पोइन्टमा भनेको कुरा पृष्ठभूमि तपाईँले बुझिहाल्नुभयो, ग्रिको रोमन संस्कृति, यहुदी परम्परा, अनि दुईजना दुई बीचको बीचमा घम्साघम्सी, 5 प्रकारको चिज हालेर खिचडी पकाएको हो, तिनीहरूको खिचडीको बीचमा घम्साघम्सी, त्यसको बीचमा चाहिँ नि अनि परमेश्वरले हाम्रा दाजु यूहन्नालाई यो लेखेर पठा भनेर पठाउनु भएको, अनि यो कुराहरू हामीले पायौँ प्रियजनहरू दोस्रो पोइन्टमा। अब तेस्रो पोइन्टमा हेर्नुहोस् है, अब हामीलाई के गरेको छ त भन्दा तिनै यूहन्ना, पावल अथवा अहिलेको यूहन्नाको कुरा गरौँ, यूहन्नालाई परमेश्वर स्वयंले लेख भनेर लेखाउनु भएको डिक्टेसन गरेर यो लेख, क लेख क, ख लेख ख, ग लेख ग, डिक्टेसन भने त त्यो नै त होइन। कसैले म टिचर भएर मैले क लेख भन्दाखेरि स्टुडेन्टले अ लेख्यो भने के हुन्छ, मिल्छ मिल्दैन? होइन होइन भएन, मेट क भनेको मैले क सुनिनस्, क लेखेपछि स्याबास पायो नि त होइन। हो, त्यस्तै परमेश्वरको आत्माले यूहन्नालाई जे भनेको छ त्यही लेख्न लगाएर यो वचन आएको। भनेपछि कति शक्तिशाली वचन छ प्रियजन। अनि त्यसपछि आएर के यूहन्नाले लेखेको भन्न मिल्छ? यूहन्ना त कलम जस्तो मात्रै हो, लेख्ने त के हो भने परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वरले भन्नुहुन्छ, हे पछिका यूहन्ना हो, यो आधुनिक यूहन्ना हो, तिमीहरूले पनि यो प्रचार गर। त प्रचार गर्नको लागि तेस्रो पोइन्टमा के भन्छ, मुख्य पदहरू। उसो भए होल पुस्तकको मुख्य पदहरू चाहिँ के हुन् त हामी हेर्छौँ। मुख्य पदहरू चाहिँ के हुन् त, होल पुस्तककै मुख्य धेरै पदहरू छन् त्यहाँ, तर यी मध्ये धेरै मुख्य पदहरू चाहिँ तपाईँहरूलाई म दिन चाहन्छु। यसको व्याख्या म गर्दिनँ, सरर पढेर मात्रै सुनाउँछु। यसको व्याख्या अब समय आउने बेलासम्ममा हामी डिटेलमा हेर्नेछौँ। आज तपाईँ सुन्नुहोस् मात्रै यसका मुख्य पदहरू कुन कुन हो। उद्देश्यको मुख्य पद, उद्देश्यको पद भनेको मैले तपाईँलाई बताइसकेँ कुन हो रे त, यूहन्ना 20:31, त्यो उद्देश्यको लागि हो। तर अब बाँकी अरू उद्देश्य पुस्तककै मुख्य पदहरू चाहिँ के हुन् त भन्दाखेरि तपाईँले हेर्नुहोस् यूहन्ना 1 र यूहन्ना 1:1 र 14, यूहन्ना 1:1 र 14। तपाईँले यी जति अहिले म मुख्य पदहरू भन्दैछु यो चाहिँ सायद तपाईँले कण्ठ गर्नुभयो भनेदेखि बेस्ट हुन्छ है। अब यो चाहिँ मुख्य पदहरू चाहिँ यस्तो हो कि यूहन्ना 1:1 र 14, यसमा यसरी लेखिएको छ, आदिमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचन परमेश्वर हुनुभयो। अनि 14 भनेको छ, अनि वचन देहधारी हुनुभयो र हामीहरू माझ बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ, पिताको एकमात्र पुत्रको महिमा जस्तै अनुग्रह र सत्यताले भरिपूर्ण महिमा देख्यौँ। भनेपछि यो चाहिँ एउटा मुख्य पद हो प्रियजन, कण्ठै गर्नुहोला। त्यसपछि दोस्रो मुख्य पद के छ त भन्दा यूहन्नाको 1:29, 1:29 के भनेको छ, भोलिपल्ट यूहन्नाले येशूलाई आफूतिर आउँदै गरेको देखे र भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। येशूलाई भनेका छन् प्रियजनहरू, थुमा के भनेर यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले। यो पनि एउटा 1:29 एकदमै महत्त्वपूर्ण छ। तेस्रो महत्त्वपूर्ण छ के त भने 3:16, 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने जो कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। आमेन। त्यस्तै गरिकन चौथो मुख्य पद छ प्रियजन, तपाईँ टिप्नुहोला। चौथो मुख्य पद छ यूहन्नाको 6:29। यूहन्ना 6:29 के भन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो र भन्नुभयो, परमेश्वरको काम यही हो कि उहाँले पठाउनु भएको उहाँमाथि तिमीहरूले पनि विश्वास गर। उहाँले पठाउनु भएको माथि उहाँले कि उहाँले पठाउनु भएको उहाँमाथि तिमीहरूले पनि विश्वास गर। यूहन्ना 6:29। अर्को पाँचौं छ महत्त्वपूर्ण कुरा के छ भने 10:10 यूहन्नाको प्रियजनहरू, यसले भन्छ चोर त चोर्न, मार्न र नाश गर्न बाहेक अरू केही गर्न आउँदैन, म आएको हुँ ताकि तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भनेर। प्रियजनहरू, यो पनि एउटा मुख्य पद हो। छैटौं मुख्य पद छ यूहन्नाको 10:28 हेर्नुहोस्, यसले भन्दछ र म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नाश हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छन्। हालेलुया। अनि यो पनि एउटा महत्त्वपूर्ण पद भयो। त्यस्तै गरी सातौं महत्त्वपूर्ण पद, सातौंमा पुगेन, सातौं महत्त्वपूर्ण पद कुन हो त भन्दाखेरि यूहन्ना 11:25-26 प्रियजनहरू। अनि यहाँ भनिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे पनि ऊ बाँच्नेछ, अनि जो बाँच्छ म माथि विश्वास गर्छ र ऊ कहिल्यै मर्ने छैन। के तिमीहरू विश्वास गर्छौ? यस्तो किसिमको विश्वास कस्तो खतरा छ हैन, कस्तो आशिषमय छ, सुन्दर छ। अनि यो प्रकारको कुरा चाहिँ के भनेदेखि अर्को सातौं मुख्य पद भयो। त्यसपछि आठौं मुख्य पद के हो त भन्दा यूहन्नाको 13:35 छ। प्रियजनहरू, यहाँ यसरी लेखिएको छ, यसैबाट सबैले थाहा पाउनेछन् कि तिमीहरू मेरा चेला हौ, यदि तिमीहरूमा एकअर्काप्रति प्रेम छ भने, यदि तिमीहरूमा प्रेम छ भने सबैले थाहा पाउनेछन् कि तिमी मेरा चेला हौ। प्रियजनहरू, यो पनि 13:35 महत्त्वपूर्ण छ। नौौं महत्त्वपूर्ण, यानि कि महत्त्वपूर्ण पद के छ त यूहन्नाको भनेदेखि यूहन्ना 14:6। यूहन्ना 14:6 हामीले के हेर्दैछौँ भन्दा येशूले उसलाई भन्नुभयो, के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकामा आउन सक्दैन। वाउ, यस्तो महत्त्वपूर्ण र सटिक र पावरफुल चाहिँ के भन्ने पदहरू यो पुस्तकमा पाइन्छ प्रियजन। एकदम आत्मालाई शान्ति दिने, ढुक्क बनाउने, अनि 84 लाख योनितिर कुद्न नपर्ने, एकैचोटि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कसैद्वारा पनि पिताकहाँ आउन सक्दैन कि स्वर्गमा आउन सक्दैन भनेर ग्यारेन्टी गर्नुहुने, म जहिले भन्छु नि, ग्यारेन्टी गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ भन्छु नि प्रियजन। यस्तो किसिमको कुराहरू चाहिँ के भनेदेखि परमेश्वरले यो यूहन्नाको हातद्वारा बोल्नु भएको छ प्रियजनहरू। त्यसपछि आएर दशौं महत्त्वपूर्ण, दशौं मुख्य पद के हो त? यूहन्ना 14:9 हामी हेर्दछौँ। यहाँ यसरी लेखिएको छ, येशूले उसलाई भन्नुभयो, के म तिमीसँग यति लामो समयदेखि छु र पनि तिमीले मलाई चिनेका छैनौ फिलिप? जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। त्यसो भए तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाउनुहोस् भनेर? यसको मतलब यसलाई के भन्दैछ त भन्दा पिता र म एउटै चिज हो। हिजो पनि भन्दै थिएँ नि, पिता र म एउटै चिज हो भनेर भन्दै थिएँ प्रियजनहरू। नेपाल देश र चाइना र इन्डियाको बिचको ठाउँ एउटै हो भनेको जस्तै चाइना र नेपालको बिचको जुन भूभाग छ त्यो र नेपाल केही फरक छ, केही तलमाथि छ, कति टाढा छ? एउटै त हो चिज, ठ्याक्कै एउटै हो प्रियजनहरू। त्यसले गर्दाखेरि पिता र म जसले मलाई देखेको छ पितालाई उसले देखेको छ, किन फिलिपले खै पिता भनेर सोध्दै थियो प्रियजनहरू। त्यसकारण यो महत्त्वपूर्ण भयो। 11औं महत्त्वपूर्ण पद भनेको छ यूहन्नाको 17:17। प्रियजनहरू, यसमा भनिएको छ तपाईँको सत्यताले तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। हेर्नुहोस् है, यसको मतलब तपाईँको सत्यताले पवित्र पार्न, परमेश्वरको सत्यताले पवित्र पार्न सक्छ। तपाईँको के त वचन सत्य छ। हालेलुया। यस्तो किसिमको पदहरू चाहिँ यसमा एकदम लाइफ चेन्जिङ पदहरू चाहिँ हामी पाउँदछौँ। त्यस्तै बाह्रौँ मुख्य पदमा के भनिएको छ त भन्दा यूहन्ना 19:30 त्यसैले जब येशूले अमिलो दाखमद्य लिनुभयो, उहाँले भन्नुभयो, के भन्नुभयो? अब सकियो, अब सकियो। अनि आफ्नो शिर निहुराएर उहाँले आफ्नो आत्मा त्याग गर्नु। अब सकियो। के सकियो? अब सकियो भनेको मतलब त्यो टेन्सन सकियो भनेको, अब सकियो भनेको त्यो परम्पराहरू सकियो भनेको, अब सकियो भनेको त्यो चाहिँ के भने सबैजना मान्छे परमेश्वरमा के पवित्र स्थान, महापवित्र स्थान अब पर्दैन, अब सकियो यो परम्परा, अब सिधै आउन पाउन सके भए त्यो किसिमको बन्देजहरू सकियो। प्रियजनहरू, कस्तो शक्ति यहाँनिर हामी पाउँदछौँ प्रियजनहरू।
13औं महत्त्वपूर्ण पद हामीले देख्दछौँ यूहन्नाको 20:29 र के भनिएको छ, येशूले भन्नुभयो, थोमा, किनभने तिमीले मलाई देखेका छौ, तिमीले विश्वास गरेका छौ, धन्य हुन् ती जसले देखेका छैनन् र पनि विश्वास गरेका छन्। यूहन्ना 20:29। प्रियजनहरू, यस्तो प्रभुले भन्नुभयो कि थोमासलाई भन्नुभएको छ, थोमास तिमीले देख्यौ, मलाई चोट देख्यौ, के देख्यौ, सबै देख्यौ, छाम्यौ, अनि मलाई घाउ देख्यौ र तिमीले प्रभु भन्यौ, त धन्य हो तिमी, धन्य हो तिमीले विश्वास गरेका छौ। तर ती व्यक्तिहरू अझ धेरै धन्य हुन् जसले मलाई नदेखिकन पनि विश्वास गर्नेछन्। भनेपछि आज हेर्नुहोस् त, तपाईँ हामी कति धन्यका छौँ त। हामीले प्रभु येशूलाई देखेको छ, घाउ छामेको छ, छैन नि, तर पनि हाम्रो हृदयबाट हामी के गर्छौँ, पूर्ण रूपमा विश्वास गरेर हाम्रो पुरा जीवनै हामी परमेश्वरलाई दिन भएर हात धोएर हामी हिँडेका छौँ, बिहानै बेलुकै सङ्गति। प्रियजनहरू, यो ख्याल गर्ने कुरा होइन, म पटक पटक भन्दछु, ख्याल गर्ने कुरा होइन। कहिले त हामी 3 चोटि गर्छौँ, यहाँ म त 3 चोटि नै गर्छु। प्रियजनहरू, हामी यसरी बिहान बेलुकै ननस्टप सङ्गति, परमेश्वरको वचन सुन्नु, यो चाहिँ एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन। यो चाहिँ हामीले, म पहिला सप्ताह सुन्थेँ 7 दिनको कुरा, 7 दिनको कुरा होइन। हामी त वर्षौँ भइसक्यो, वर्ष 2-3 वर्षै भइसक्यो। हामीले तपाईँहरू आउनुभन्दा अगाडि, जुम जम्निनुभन्दा अगाडि नै पनि हामी गरिराखेका थियौँ, थोरै थियौँ हामीहरू, गरिरहन्थ्यौँ, डेली गर्थ्यौँ प्रियजनहरू। आज 5 या 6 वर्ष भइसकेको छ हामीले बिहान र बेलुकै सङ्गति गरेको प्रियजनहरू, डेली। अनि त्यो सङ्गति भएन भने नि प्रियजनहरू, पानी नपाएको माछा जस्तै हुन्छौँ हामीहरू प्रियजनहरू। तपाईँलाई पनि कतिजनाले गवाई दिनुहुन्छ, पानी नभएको माछा जस्तो लाग्छ, यो सङ्गति छोडेर जान कति बेला आउँछ, आज के भयो भन्ने कुराहरूको चिन्ता लाग्छ। अनि हामीलाई कसरी परमेश्वरले एउटा आशा दिनुभएको छ र भन्नुभएको छ, धन्य हो तिमीहरू जसले मलाई नदेख्नेहरूले नदेखे पनि विश्वास गरेका छौ। आज हामीले नदेखे पनि विश्वास गरेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण आजको वचन म यहीँ राख्दछु। परमेश्वरको आजको वचनले के भन्दछ 3 भागमा त, उद्देश्य, यूहन्नाको उद्देश्य किन लेखियो, यूहन्ना पुस्तक लेख्नुको उद्देश्य के हो, त्यो उद्देश्य, त्यो लेख्नको लागि जुन उद्देश्य भयो त्यो लेख्नुपर्ने कारण, पृष्ठभूमि के थियो, ग्रीको रोमन संस्कृति अनि यहुदी परम्पराहरू अनि त्यहाँ प्रकारका क्रिस्चियन अनि 5 प्रकारका त्यहाँ चिजहरूले खिचडी पाकेको थियो, ती सबैलाई सम्बोधन गर्नको लागि परमेश्वरले यो चाहिँ के भनेदेखि एकमात्र जीवन स्थानमा जीवन पाउन सकिन्छ भन्ने उद्देश्यको लागि लेख्न लगाउनु भयो, विश्वासलाई मजबुत बनाउनको लागि लेख्नुभयो, झुटो शिक्षालाई सच्याउनको लागि लेख्नुभयो, अनन्त जीवन पाइन्छ येशूमा मात्रै भनेर त्यो कुरो सम्झाउनको लागि उद्देश्यले लेख्नु भएको छ। र यी मुख्य पदहरू पनि परमेश्वरले दिनुभएको छ, महत्त्वपूर्ण परमेश्वरका पदहरू छन्। हामी यी सबै कुराहरूबाट हामी अलग्गै संसारसँग अलग्गै रहेर हामी परमेश्वरमा के गर्नेछौँ त भन्दा अगाडि बढ्नेछौँ, विश्वास गर्नेछौँ, एकतामा रहनेछौँ। आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीहरूलाई धन्यको भन्नुभएको छ, किनभने हामीले थोमस जस्तो होइन, तर हामीले नदेखिकन नछामिकन प्रभु तपाईँ परमेश्वरलाई आफ्नो सारा हृदयले विश्वास गरेका छौँ। हाम्रो सारा ज्यान तपाईँ परमेश्वरमा, जीवन हामी तपाईँ परमेश्वरमा दिएका छौँ। तपाईँ परमेश्वरको महिमाको लागि हामी सदा सर्वदा बिहानै बेलुकै दिउँसै हामी परमेश्वर यसरी सङ्गति गर्नलाई हामीलाई त्यो पवित्र आत्माले त्यो जोस, जाँगर, शक्ति, विश्वास दिलाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अझ धेरै मानिसहरू होलान् प्रभु, ती के भन्छ, अझ धेरै धेरै मानिस तृषित भोकै परमेश्वरको वचन कहाँ दिन निरन्तर सुन्न पाइन्छ भनेर साँच्चै प्रभु आज झुटा शिक्षाले मानिसहरूलाई तहस नहस पारेको बेलामा परमेश्वर पिता यो प्रकारको वचन आज सुन्नलाई मानिसहरूलाई तपाईँ परमेश्वरले बोलाउनुहोस्, ल्याउनुहोस्, सिकाउनुहोस्, सुनाउनुहोस्। तपाईँ परमेश्वरमा हामी प्रभु आउनेछौँ, तपाईँ परमेश्वरमा सेवा गर्नेछौँ। र जतिजनाले सुन्नुभएको छ जुमबाट, फेसबुकबाट, युट्युबबाट, सम्पूर्णलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। जति पनि नयाँहरूले सुन्दै हुनुहुन्छ उहाँहरूले तपाईँ परमेश्वरलाई ग्रहण गर्न सक्नुभएको होस्, हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबैजनाले हात उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै गरिकन तपाईँको छिमेकी परिवारसँग, अनि बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन बिरामी परेका र उनीहरूको परिवारहरूसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रिस्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह, गड ब्लेस you.